नमस्कार, म के अरे नेपाल चेलीबेटी अपाङ्ग महिला समाज अध्यक्ष दिल कुमारी राई। मेरो घर इटहरी उपमहानगरपालिका 20 नम्बर वडा र नगर समिति के अरे नगर समितिको पनि म अध्यक्ष छु अहिले इटहरी उपमहानगरपालिकामा। अपाङ्गता भएको व्यक्तिहरूको समस्या अहिले जहाँ जहाँ जताततै मैले देखेको छु। किनभने अहिले राज्यले के अरे भौतिक संरचना बिल्डिङहरू, बाटो, पुलहरू सम्पूर्ण बनाएको छ, तर अपाङ्गता भएको व्यक्तिहरूको लागि एसेस छैन काहीँ पनि। अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्ग मैत्री भौतिक संरचना मैले ऱ्याम्पहरू काहीँ पनि मैले देखेको छुइनँ, देखिनँ। र अपाङ्गता भएको व्यक्तिले आवत जावत गर्नुको लागि पहिलो प्राथमिकता भनेको चाहिँ भौतिक संरचना अपाङ्ग मैत्री हुनुपर्छ। अहिले बाटो बनाउँदैमै, पुल बनाउँदैमै के भन्छ यो देशको विकास हुँदैन। पहिले अपाङ्गता भएको व्यक्तिलाई मूलधारमा ल्याउनुको लागि त अपाङ्ग भएका व्यक्तिहरूको लागि अपाङ्ग भौतिक संरचना अपाङ्ग मैत्री ऱ्याम्पहरू बनाउनुपर्छ। बाटो बनाउँदाखेरि पनि बाटोको माथि अपाङ्ग एसेस हुनुपऱ्यो। टोइलेट चपी बनाउँदा पनि अपाङ्ग मैत्री एसेस हुनुपऱ्यो। अब सपोज उदाहरणको लागि हाम्रो इटहरी नगरपालिकामा अहिले के भन्छ यो 4 वर्ष 5 वर्ष भयो होला यो सडक बाटो निर्माणहरू भइरहेको छ र त्यो बाटोमा पनि अग्ला अग्ला बाटोहरू छ, खुर्किला खुर्किला छ। त्यहाँ अपाङ्गता भएको व्यक्तिहरू आवत जावत गर्नु कठिनाइ भइरहेको छ, अवरोध छ। त्यस्तै गरी इटहरी नगरपालिकाभित्रमा रहेको अपाङ्गता भएको व्यक्तिले अब कुनै के भन्छ पसलमा एउटा भित्री कपडा किन्नुको लागि उनीहरूको इच्छाअनुसारको कपडा चाहिँ छान्नुको लागि उहाँहरू सक्नुहुन्न। किनभने त्यहाँ जानको लागि खुर्किला भइदिएकोले गर्दाखेरि उहाँहरूले कपडा पनि उनीहरूले आफ्नो चोइसको कपडा किनेर लाउन सक्नुहुन्न। त्यस्तै गरी उनीहरूले चिया पसल चिया खानु मन लाग्छ, वहाँनिर खाजा खानु मन लागेको बेला होटलमा पसेर खाजा खानु चाहनुहुन्छ, तर त्यो ठाउँमा पनि के अरे अवरोधै खडा भइदिएको छ। त्यहाँ भौतिक संरचना अपाङ्ग मैत्री नभइदिएकोले गर्दाखेरि यो राज्यले सरकारले भौतिक संरचना अपाङ्ग मैत्री बनाउने भनेर एउटा नीति कोरिदिएको छ, तर यो फर्मेलिटी मात्रै छ, तर यसलाई पुरा गर्नु सकेको छैन। अपाङ्गता भएको व्यक्तिहरूलाई कुनै पनि एसेस नभएको हामीले देखेको छौँ र अपाङ्गता भएको व्यक्तिहरू मार्कामा परेको छ र म पनि मार्का परेको छु। किनभनेदेखि यो जबसम्म अपाङ्गता भएको व्यक्तिलाई राज्यले आफ्नो मूलधारमा ल्याउनुको लागि भौतिक संरचना अपाङ्ग मैत्री एसेसहरू जबसम्म हुँदैन तबसम्म देशको विकास हुँदैन। देशको विकास हुन्छ भनेर थोक्पा दिन भएको सरकारले पहिले त अपाङ्गता भएको व्यक्तिहरूको लागि भौतिक संरचना अपाङ्ग मैत्री हुनु पर्यो, मनोरञ्जन स्थलमा अपाङ्ग मैत्री हुनु पर्यो। यो तालताली स्पोर्टमा पनि अपाङ्ग मैत्री ऱ्याम्पहरू छैन, गोकुलम स्पोर्टमा पनि अपाङ्ग मैत्री ऱ्याम्पहरू छैन, काहीँ पनि छैन। अपाङ्गता भएको व्यक्तिले के मनोरञ्जन गर्नु नपाउनु र उनीहरूको अधिकार होइन र, घाँस बाँस कपास उनीहरूको अधिकार होइन र, उनीहरूले पनि त मनोरञ्जन गर्नु पाउने उनीहरूको अधिकार हो। त्यसले गर्दाखेरि जहाँ पनि उनीहरूलाई अवरोध खडा भइदिएको छ अपाङ्गता भएको व्यक्तिलाई मनोरञ्जन गर्ने क्षेत्रमा पनि के अरे भौतिक संरचना अपाङ्ग मैत्री नभइदिएको र टोइलेट निर्माण गर्दा पनि अपाङ्ग एसेस नभएकोले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई धेरै गाह्रो कठिनाइ भएको अवस्थाहरू छ। त्यस्तै गरी विद्यालयमा पनि अपाङ्ग मैत्री नभएकोले गर्दाखेरि विद्यालयमा अपाङ्गता भएको व्यक्तिहरू कम कम जनसङ्ख्या छ भनेर हामीले डाटामा हेर्छौँ। त्यस्तै गरी विभिन्न सार्वजनिक स्थल, सार्वजनिक के भन्छ अफिसहरूमा पनि अपाङ्ग मैत्री छैन। राज्यले बनाउने छ, बनाउँछ भनेर उनीहरूले के अरे व्यवहारमा कुरा चाहिँ गर्छ, तर के भन्छ फर्मेलिटी मात्रै छ, पुरा चाहिँ गर्न सकेको छैन। जति पनि आउने नेताज्यूहरूले, जति पनि आउने के भन्छ राज्यले चाहिँ अपाङ्ग मैत्री याम हुनुपर्छ भनेर चाहिँ कुरा गर्नुहुन्छ, तर ठाउँ ठाउँमा जाँदा अपाङ्ग मैत्री यामहरू छैन। अपाङ्गता भएका व्यक्तिहरू शिक्षामा कमजोरी, के भन्छ सहभागीमा कमजोरी भनेर उहाँले नै दोष लगाउनुहुन्छ, तर के के कारणले उनीहरू शिक्षामा कमजोरी भयो र के कारणले अपाङ्गता भएका व्यक्तिहरू सहभागी कमजोरी भयो भनेर उनीहरूले अनुगमन मूल्याङ्कन नगरेको कारणले गर्दा यो अहिले देशमा अपाङ्गता भएको जम्मा 30 लाख अपाङ्गता भएका व्यक्तिहरू चाहिँ भौतिक संरचना अपाङ्ग मैत्री नभएकोले गर्दाखेरि उहाँहरूलाई एकदम घर अचना गर्दै उनीहरू पीडित हुनुहुन्छ, दुःखी हुनुहुन्छ। जुनै सरकार आए पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि चासो देखाउनुहुन्न। जुनै के अरे जनप्रतिनिधि आए पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि एजेन्डाहरू उहाँ फ्याल्नुहुन्न।
र जुनै सरकार आए पनि अपाङ्गता भएको व्यक्तिहरूको एजेन्डालाई अगाडि सार्नुहुन्न, जहिले पनि अपाङ्गता भएको व्यक्तिहरूको एजेन्डालाई चाहिँ पछाडि सार्नुहुन्छ। एउटा के भन्छ सौतिनी आमाको छोराछोरी जस्तो व्यवहार उहाँले गरेको देखिन्छ। किनभने यदि उनीहरूले सौतिनी आमाको छोराछोरी जस्तो व्यवहार नगर्दै भए त पहिलो एजेन्डामा अपाङ्गता भएको व्यक्तिहरूको लागि के भन्छ विभिन्न किसिमको के भन्छ मैत्रीहरू निर्माण हुन्थ्यो होला, अपाङ्गता भएको व्यक्तिहरूलाई समावेशी गरिन्थ्यो होला, अपाङ्गता भएको व्यक्तिहरूको विषयमा बोलिन्थ्यो होला। अहिले इटहरी नगरपालिकाभित्र पनि अपाङ्गता भएको व्यक्तिहरू कम कम सङ्ख्यामा, न्यून सङ्ख्यामा अपाङ्गता भएको व्यक्तिहरूले जागिर खाइरहेको छ भने के भन्छ यो जम्मा 1400 अपाङ्गता भएको व्यक्तिमा त्यो 8-9 जनाले अपाङ्ग भएको व्यक्तिहरूले रोजगारी पाएको छ भने अरू अपाङ्गता भएको व्यक्तिहरू कहाँ छ त? त्यसको किन खोजी गरिँदैन? त्यसको अनुगमन किन गरिँदैन त? पहिले पहिले अपाङ्गता भएको व्यक्तिलाई के भन्छ रोजगारको आवश्यकता छ र शिक्षाको आधारमा उनीहरूको अनुभवको आधारमा चाहिँ उनीहरूलाई के अरे आफ्नो आफ्नो तहमा चाहिँ उनीहरूलाई एउटा रोजगार दिनुभयो भने राज्यले अपाङ्गता भएको व्यक्तिहरूको लागि एउटा ठुलो राम्रो उपलब्धि हुनेछ। र कुनै पनि राज्यले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई रोजगारको लागि चासो नदिने, के भन्छ एउटा अपाङ्गता भएको व्यक्तिहरूको एजेन्डाहरू अगाडि ल्याइदिन भनेदेखि ती अपाङ्गता भएको व्यक्तिहरू 20 वर्षदेखि 20 वर्ष 5 वर्ष जस्तो दलदलमा थिए अहिले पनि त्यस्तै हुनु देख्नु नपरोस् भन्ने हाम्रो एउटा एजेन्डाहरू हो। र स्थानीय लेभलमा पनि नगरपालिकादेखि लिएर वडा कार्यालयसम्म अपाङ्गता भएको व्यक्तिहरूको शिक्षाको आधारमा क्षमता, उनीहरूको क्षमता हेरेर उहाँहरूलाई चाहिँ एउटा राज्य एउटा के भन्छ रोजगार दिएको भएदेखि जम्मा 20 वडामा 20 अपाङ्गता भएको व्यक्तिले एउटा रोजगार पाउँथ्यो होला होइन, त्यो पनि छैन। किनभने चाहिँ अपाङ्ग भएको व्यक्तिहरू +2 पास गरेर बसेको छ, डिग्री पास गरेर बसेको छ, उहाँलाई के भन्छ जागिर खोज्नु जाँदाखेरि काहीँ पनि उनीहरूलाई जागिर पाइरहेको हुँदैन। किन त उनीहरूलाई जागिर मिल्दैन भन्दाखेरि भौतिक संरचना अपाङ्ग मैत्री नभएको कारणले गर्दाखेरि उहाँलाई गाह्रो कठिनाइ हुने जस्तो कुराहरू उहाँलाई थुपार दिँदाखेरि अब व्हिलचेयरबाट जानु नसक्ने जस्तो कुराहरूले गर्दाखेरि उनीहरू त्यही वञ्चित भएर अहिले उनीहरू चाहिँ एउटा आर्थिक कमजोर भएर घरको एउटा घर परिवारको एउटा बोझ भएर बस्नुपर्ने अवस्थाहरू छ। र पहिले प्राथमिकता अपाङ्गता भएको व्यक्तिलाई शिक्षाको आधारमा उनीहरूको एज के भन्छ सिपको आधारमा चाहिँ त्यो क्षमता हेरेर उनीहरूको के अरे विषयमा चाहिँ लेभल विषयमा चाहिँ उनीहरूलाई एउटा राज्यले नै किटानी गरेर उनीहरूलाई एउटा जागिरको लागि उपलब्ध पारिदियो भनेदेखि उनीहरू केही अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ एउटा गरिबी ब्यारो चाहिँ न्यूनीकरण हुन्छ। र जहाँ गरिबी त्यहीँ अपाङ्गता भएको व्यक्तिहरू, जहाँ अपाङ्गता भएको व्यक्तिहरू त्यहाँ गरिबी हुनुको कारण चाहिँ अपाङ्गता भएको व्यक्तिलाई पहिलो प्राथमिकता चाहिँ भौतिक संरचना मैत्री अपाङ्ग मैत्री सबैतिर हुनु पर्यो। घरदेखि ल्याएर विद्यालय, विद्यालयदेखि ल्याएर के भन्छ सरकार यो के भन्छ सम्पूर्ण सरकारी कार्यालयदेखि लिएर सम्पूर्णमा चाहिँ अपाङ्ग मैत्री भइदियो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ कसैको सहयोग नगरिकन, कसैको सहायता नलिकन उहाँहरूले आफै आवजात गरेर आफै गरेर खान सक्ने उनीहरूको क्यापेबल क्षमता हुन्छ। र अहिले नेपाल अधिराज्यभरि अपाङ्गता भएको व्यक्तिहरू 32 लाख अपाङ्गता भएको व्यक्तिहरू छ। 32 लाख अपाङ्गता भएको व्यक्तिहरू रहँदाखेरि कति कति हजार अपाङ्गता भएको व्यक्तिहरू रोजगारी छ र कति हजार अपाङ्गता भएको व्यक्तिहरू बेरोजगार छन्, कति कति अपाङ्गता भएको शिक्षित छ, कति कति अपाङ्गता भएको व्यक्तिहरू प्रशिक्षक छन्। त्यसको आधारमा सरकारले चाहिँ किटाउन गरेर सरकारले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि स्वरोजगार र जागिरको लागि एउटा छुट्याएको के भन्छ आरक्षण सिटमा चाहिँ हालिदिनु, आरक्षण सिटमा चाहिँ उपलब्ध पारिदिनु मद्दत र सहयोग हामी माग्दछौँ। र म नेपाल चेलीबेटी अपाङ्ग महिला समाजको हैसियतले र समग्र अपाङ्गता भएकी व्यक्तिहरूको तर्फबाट राज्यलाई चाहिँ सरकारलाई चाहिँ के दबाब के आग्रह गर्न चाहन्छु भने पहिलो प्राथमिकता भनेको अपाङ्गता भएकी व्यक्तिलाई संरचना अपाङ्ग मैत्री र्यामर हुनुपर्छ। दोस्रो प्राथमिकता भनेको अपाङ्गता भएकी व्यक्तिहरूलाई शिक्षाको आधारमा उनीहरूलाई जागिर हुनु पर्यो। तेस्रो प्राथमिकता भनेको अपाङ्गता भएकी व्यक्तिहरूलाई सहभागी गराइयो, तर सहभागी गराउँदा चाहिँ अपाङ्गता भएकी व्यक्तिहरूलाई एउटा के भन्छ एउटा पदमा राखियो अनि उसलाई सहभागी गराएको छ।
भने जस्तो कुरा। तर उसको एजेन्डा के हो, उसको मागहरू के हो त? एउटा कार्यक्रम गर्दाखेरि 5 तला 6 तलासम्म माथि राखिने, अनि त्यहाँ अपाङ्गता भएको व्यक्तिहरू आउन सक्नुहुन्न। आउनु नसकेको कारण चाहिँ त्यो के भन्छ, त्यो 4 तला 5 तला भर्याङमा व्हिलचेयर जाँदैन, 4 तला 5 तला त्यो लसी टेकेर अपाङ्गता भएको व्यक्तिहरू माथिल्लो तला जान सक्नुहुन्न। अनि उहाँ व्हिलचेयरमा छ, उहाँ लट्ठीमा छ, उहाँलाई के अब राख्नु त यहाँ सदस्यमा सक्नुहुन्न भने जस्तो कुराहरू विभिन्न इत्यादि याउ कुराहरूले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ पन्साउने अनि टकटकाउने प्रविधि भएको छ हाम्रो देशमा। हाम्रो राज्यले त्यस्तै गरेको छ। विडम्बना दुःख लाग्दो कुराहरू छ। यसले गर्दाखेरि अब अहिले नयाँ सरकार बन्दैछ, नयाँ सरकार आउँदैछ, नयाँ सरकारले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ समेट्नुपर्छ र अपाङ्गता भएको व्यक्तिहरूलाई विभिन्न किसिमको रोजगारको व्यवस्था हुनुपऱ्यो, घाँस बाँस कपासको व्यवस्था हुनु पऱ्यो भन्ने मेरो सुझाव र आग्रह गर्दै हाम्रो यो देशमा रहेका, नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले स्वरोजगार पाओस् भन्ने मेरो यही छ। अरू त मेरो के भन्नु र, अब यो यस्तै अवस्था छ, बाटोघाटो अवरोध छ, सबै पुल पौरो अवरोध छ, विभिन्न के भन्छ तालिम हलहरू जाँदाखेरि माथिल्लो तला चढ्नुपर्ने त्यो पनि गाह्रो अवस्था छ। अपाङ्गता भएको व्यक्तिलाई जहाँ पनि चुनौती छ, घरदेखि लिएर बाहिर समुदायदेखि लिएर विभिन्न सरकारी कार्यालयसम्म चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चुनौती नै चुनौतीको खडा रहेको छ। त्यो भएकोले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू जहिले पनि मार्कामै छ। अपाङ्गता भएका व्यक्तिहरू जहिले पनि पीडित छ, दुखी छ। उहाँहरूको आवाजहरू सरकारले सुन्नु पर्यो, उहाँको एजेन्डाहरू सरकारले अगाडि ल्याउनु पर्यो। र अहिले जति पनि बनिरहेका संरचनाहरूमा अपाङ्ग मैत्री चारै र्यामहरू बनाउनु पर्यो भन्दै मेरो यो छोटो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।